असारै महिनामा पानी परे रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने।
नेपाली आधुनिक सङ्गीतको इतिहासमा केही यस्ता अमर रचना छन् जसले समयको सिमाना मात्र होइन, पुस्ता पुस्ताको संवेदना पनि सहजै पार गर्छन्। ती गीत कुनै एक समय वा सन्दर्भमा मात्र नभई जीवनका विशेष क्षणमा स्वाभाविक रूपमा गुन्जिन्छन्, जसरी कुनै पुरानो सुवास स्मृतिमा पस्छ। तिनै कालजयी रचनाहरूको सूचीमा विशेष स्थान राख्ने गीत हो असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने। आज पनि जब असार लाग्छ, आकाशमा बादल गर्जन्छ र पहिलो झरीले भूमि र भावनालाई शीतल बनाउँछ। त्यस क्षणमा यो गीत कुनै पुरानो साथी झैँ हृदयमा धकधकाउँदै आउँछ। मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली जस्ता शब्दहरूले आफ्नो परिवारसँग बिछोडको भावलाई झल्काएको छ। झरी सुरु हुनासाथ नेपालीको मनमा स्वाभाविक रूपमा गुन्जिने यो गीत केवल शब्द र सङ्गीतको संयोजन मात्र होइन, नेपाली चेतना र भावनाको गहिरो अभिव्यक्ति पनि हो। करिब 47 वर्षअघि गायक छुसाङ डुक्पाको स्वरमा रेकर्ड भएको यस गीतलाई सङ्गीतकार तथा गीतकार तुलसी गजमेरले सिर्जना गरेका थिए। नेपाली आधुनिक सङ्गीतको प्रारम्भिक कालखण्डमा जन्मिएको यो रचना आजको डिजिटल युगमा समेत उत्तिकै सान्दर्भिक र भावनात्मक रूपमा शक्तिशाली देखिन्छ। सन् 1978तिर जब नेपाली सङ्गीत उद्योग व्यावसायिक रूपमा विकसित हुन सकेको थिएन, त्यही समयमा डुक्पाको कोमल र आत्मीय स्वरमा यो गीतलाई रेकर्ड गरिएको थियो। गीतका शब्दकार तुलसी गजमेर नेपाली गीत साहित्यका एक अमूल्य व्यक्तित्व मानिन्छन्। उनले यो गीतमा प्रयोग गरेका सरल तर मार्मिक शब्दले नेपाली समाजको गहिरो भावनात्मक तहमा पुगेर स्पर्श गर्ने गर्छ। गीतमा प्रयोग भएका धुन, हार्मोनियम र बाँसुरीको संयोजन झरीको लयसँग मिलेर चल्दा गीतले प्राकृतिक र मनोविज्ञानको गहिरो सम्बन्ध उजागर गरेको छ। करिब 5 दशक बितिसक्दा पनि यो गीत असार लागेपछि अनिवार्य रूपमा रेडियो, टेलिभिजन, युट्युब, फेसबुक र टिकटक जस्ता माध्यम मार्फत फेरि फेरि जनमानसमा फर्किन्छ। नेपाल आइडलका विजेता प्रशान्त तामाङले पुनः स्वर दिँदै यो गीतलाई नयाँ पुस्तासम्म पुर्याउने प्रयास गर्दा यो गीत पुनः चर्चित बन्न पुग्यो। गीतले असार महिनाको झरी, किसानको जीवनशैली र एक्लोपनको अनुभूतिलाई समेटेर नेपाली समाजको मौसमी संवेदनालाई अत्यन्त सजीव रूपमा उजागर गरेको र नेपाली मौलिक मेलोडीले गर्दा पनि गीत कालजयी बनेको बताउँछन् गायक तथा सङ्गीतकार डाक्टर लोचन रिजाल।
त्यसले चाहिँ असारको सिजनलाई रिप्रेजेन्ट गरेर पनि हो, अनि असारको भनौँ न असारे मौसमलाई, किनभने असार भन्ने चाहिँ पानी पर्छ भन्ने खालको छ नि त होइन नेपालमा। अनि एउटा त्यो जस्तो लाग्छ। अनि अर्को चाहिँ त्यसको सङ्गीतको हिसाबले चाहिँ अलिकति नेपाली फोक, नेपाली मानिसहरूको चाहिँ मानिसहरूमा चाहिँ हाम्रो श्रोता भिजेको मेलोडी, त्यसको त्यो ट्युन चाहिँ गीतको ट्युन त्यस्तो भएको पनि हो जस्तो लाग्छ। गीत चाहिँ मान्छेहरूले मन पराउनुको कारण त्यही जस्तो लाग्छ। यो नेपालीपना छ नि त यसमा, नेपालीपना भयो, फेरि असार भन्ने बित्तिकै नेपालसँग जोडिएको भयो सिजनसँग।
नेपाली समाजमा असार कृषि र पानीको महिना मात्र होइन, भावनात्मक उतार चढावको समय पनि हो। यो गीत त्यही भावनालाई सङ्गीतमा रूपान्तरण गरेर प्रस्तुत गरिएको दुर्लभ उदाहरण हो। सङ्कट, बिछोड, एक्लोपन र मौसमी पीडालाई समेटेर अमर बनेको असारै महिनामा पानी पर्यो आज पनि उस्तै प्रभावसाथ नेपालीको हृदयमा गुन्जिन्छ। मौलिकताको सन्देशले भरिएको यो गीत नेपाली सङ्गीतको इतिहासमा एक अमिट रत्न बनेर जीवित छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।